हेलो हेलो,
हेलो,
के गर्ने हो बारीतिर?
सिमी हेर्नको बेला भएको टिप्न
सिमी हेर्न आयो कि टिप्न आएको? सिमी बेला भइसकेको छ, अब टिप्नु छानी छानी यिनीहरू यिनीहरू यिनीहरूतिर भइसकेको छ, बेला बेला भइसकेको छ।
बेला त छैन, मसिनो छ,
तरकारी त टिप्नु पऱ्यो नि, अब तरकारी नै छैन, अलिअलि छानी छानी टिपौँ यताउति सबै मिलाएर। हाम्रो बारीमा फलेको तरकारीहरू त टिप्नु पऱ्यो नि अलिअलि त। छ नि सिमीहरू त बारीमा, सिमी फलिरहेछ हो।
सिमी छ,
त्यो मुनि मुनिको त्यो तिनीहरू तिनीहरू सब भइसकेको छ।
उजुरो भएको भएको हेर्नुपर्छ।
ऊ तिनीहरू पनि भइसकेको छ, तिनीहरू यिनीहरू यिनीहरू सबै भइसकेको छ क्या, छिपिसकेको छ। अलिअलि हुन्छ, धेरै छिप्यो भने त मिठो हुन्न नि, बोक्रा हाल्न मिल्दैन, अलिअलि भइसकेको छ, मिलाएर बिस्तारै बिस्तारै टिप्ने।
अब बोक्रा हाल्नु मिल्दैन नि त।
ल गाइजहरू, आज चाहिँ हाम्रो यहाँ अब सिमी टिप्ने कार्यक्रम हुँदैछ। के टिप्ने कार्यक्रम हुँदैछ?
सिमी
सिमी टिप्ने कार्यक्रम हुन्छ। हाम्रो चाहिँ यो के राजमा सिमी के भन्छ यसलाई?
यो चाहिँ राजमा सिमी नै हो।
राजमा सिमी नै भन्छ। राजमा सिमी टिप्ने कार्यक्रम हुँदैछ आजको लागि चाहिँ हाम्रो तरकारी अब पाटापुट्ट यहाँ टिपिँदैछ। यताउति चाहिँ अलिक मुनि मुनिको चाहिँ छिपिया हुन्छ क्या, माथि माथिको भन्दा।
यस्तो भयो भने ठिक हो क्या, यस्तो
त्यो मुनि मुनिको त्यो त्यस्तो हुन्छ होइन, त्यो अलिअलि रातो रातो भएको हेरेर टिप न। गाइजहरू, यता चाहिँ हामीहरू अब यहाँ सिमी टिप्ने कार्यक्रम हुँदैछ। सिमीहरू टन्नै अलिअलि फलिरहेका छन् सिमीहरू मजाले। यता अलिअलि काउलीहरू हुँदैछ, तरकारीहरू। ल बिस्तारै हेरौँ है त हाम्रो बारीमा आजको तरकारी भ्लग चाहिँ के हुन्छ। यो अब यहाँ चाहिँ लसुन मजाले उम्रिरहेको छ, उम्रिसक्यो। लसुनमा यहाँ अलिअलि चम्सुर पालुङ्गोको साग पनि छ, चम्सुर पालुङ्गो साइड साइडमा मुलाहरू पनि उम्रिरहेको छ अहिले चाहिँ मजाले। यतापट्टि यो भयो प्याज, प्याज पनि राम्रो हुँदैछ, प्याजहरू भयो। यतापट्टि छ हाम्रो चुकुन्दर, यो चुकुन्दरको भयो। चुकुन्दर अब बिस्तारै बिस्तारै बेला हुन्छ। चुकुन्दरको साइडमा यो बोर्काउली भयो। अनि यतापट्टि हाम्रो यसमा बकुला पनि छ, यसमा अर्को काउली छ, धनियाँहरू, यसमा चाहिँ धनियाँ र ऊ छ। अनि यहाँ मेन चाहिँ मुला छ है, मुला पनि यस्तो राम्रो भइरहेछ मुलाहरू सर। यो चाहिँ सबै मुला, बारीको तरकारीहरू मुलाहरू। यो चाहिँ यो मुला पनि अब यस्तो यस्तो भइसक्यो, बिस्तारै बिस्तारै मुलाहरू पनि खाने बेला हुँदैछ। हाम्रो चाहिँ सबैतिर लगभग लगभग तरकारी तयार हुँदैछ। यो चाहिँ अब सबै काउली भयो। काउली पनि यहाँ एउटा चाहिँ अस्ति टिपेर खाइयो, अस्ति टिपेको चाहिँ अब यहाँ भिडियो खिच्न भ्याइएन, टिप्दा टिप्दै उ भयो। सर्ट भिडियोमा चाहिँ सर्टमा गएर हेर्नु होला। यिनीहरूमा चाहिँ अब काउली यस्तो मजाले फल्न आँटेको छ, काउली पनि फुल्दैछ बिस्तारै बिस्तारै भयो। यहाँ छ हाम्रो बकुला, अनि साइडमा नि यहाँ हामीले यो खालीमा नि बकुला रोपेका छौँ, यता पनि बकुला रोपेका छौँ। अब यो पनि सबै बकुला हो, अलिअलि अलिअलि फाटाफुट्टा फाटाफुट्टा बकुला फल्न खोज्दैछ। बकुलाको पनि कोसा लाग्दैछ, बिस्तारै बिस्तारै कोसा लाग्दैछ। यहाँ चाहिँ धनियाँ छ यो खालीमा, यतापट्टि मुनि रायोको साग, यस्तै यस्तै छ सबै हाम्रो चाहिँ आजको चाहिँ। यतापट्टि भन्टा फलिरहेछ, भन्टा भन्टा हो यहाँ, यो भन्टा अलिअलि फलिरहेछ। ए यता पनि काउली छ अलिअलि, यो कुनामा पनि सागहरू भयो। यता पनि लसुनै लसुन छ सबैतिर, लसुन चाहिँ यतापट्टि पनि सिमी टन्नै छ। हाम्रो मामु चाहिँ भित्रभित्र झाडीमा बसेर सिमी टिप्दै। यतापट्टि यो छेउछेउको यसमा पनि छ, राम्रो मजाले फलेको छ। यतातिर पनि छ, मजाले फलिरहेको छ है। यो अलि झाडी झाडीमा छ, यहाँ मामु चाहिँ टिप्दै हुनुहुन्छ। यसमा नि हामीले यो नै छ, यसमा नि लसुनै हो, सबै यस्तै यस्तै नै छ, यस्तै यस्तै फलिरहेको छन् हाम्रो। मेन कुरा भने गाइजहरूलाई म एउटा यहाँ अम्बाको झाडीमा एउटा कस्तो कडा चिज फलिरहेको छ कि हाम्रो, हेर्नुहोस् त अम्बाको झाडीमा के फलेको छ भन्दाखेरि अम्बाको बोटमा यहाँलाई हेर्नुहोस् फर्सी, अम्बाको बोटमा यहाँ एउटा फर्सी यस्तो मजाले फलिरहेको छ कि। ल हाम्रो यो अम्बाको बोटमा थाक्रो भएर फर्सी यो चाहिँ मजाले फलिरहेको छ फर्सी। यहाँ गाइस अम्बा नि अलिअलि फलिरहेको छ है। यहाँ छ अम्बा, यहाँ नि छ अम्बा, यहाँ पनि छ अम्बा। ल अम्बा खानलाई अम्बा अब यो बारीमा फलेको छ, आफ्नै बारीको अम्बा यो खान परेको होइन, अम्बा खानु परेको। यता उयोहरू भइहाल्यो, सबै तरकारीहरू टिप्यो। अम्बा चिसो मिठो।
आउनु चाहिँ मजाले आउँछ हो, आउनु चाहिँ मजाले नै आउने रहेछ नि।
हजुर त मजाले आएर खानु, धेरै त्यो छिप्पै कमल कमल चाहिँ धेरै नटिप,
एउटै बोटो कति अब ऊ सिमी भएर एउटा त्यो बोक्रैसँग खाने भयो
अरू सिमी हो भने चाहिँ ठिक छ। कम
होइन, त्यो भएको झन् बोक्रैसँग खाने झाडी जङ्गलमा छिरे जस्तो हुन्छ क्या।
उता छेउदेखि टिप्दा पनि छेउदेखि यो बाटो लिएर जाउँ न।
बाटामा लिएर त अनि उता छेउदेखि।
गेडा गेडा आए जस्तो छ, गेडा गेडा
हजुर यो खाने यो सिमीको त गेडा गेडा खान्थ्यो नि। आज चाहिँ हाम्रो यो सिमीको चाहिँ पहिलोचोटि टिपिँदैछ, यो सिजनको पहिलोचोटि टिपेको यो सिमी। त्यो मजाले फलेको छ, चपक्कै फलेको छ फल्न पनि यस्तो मजाले। ल हेर्नु त गाइजहरू, यस्तो दामी दामी फलेको छ, चपक्कै छिप्पे छिप्पे हेरेर टिप। त्यो मुनि मुनि फलेको हुन्छ होइन, त्यो पहिला पहिला फलेको चाहिँ अलिक बेला भइसकेको हुन्छ नि त। त्यही त पहिला पहिला फलेको चाहिँ अलिक बेला भइसकेको हुन्छ क्या, अनि त्यही भएर यताको त्यो पारिलो घामतिरको अलि चाँडै छिप्पे जस्तो पाक्छ जस्तो हुन्छ क्या, यतापट्टि अलिक सेप छ, त्यही भएर। आलु छ कि छैन?
आलु छ।
छ, ए त्यही हो नि। तेल नि छैन, ठिकै छ त।
यो त
राम्रो फलेर रहेछ त्यो,
यो त अर्कै खालको रहेछ, राम्रो चाहिँ अर्कै,
राम्रै फल्यो, ठिकै छ त।
यो बिउ अर्कै रहेछ।
त्यो सिमीको बिरुवाहरू कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ नि। राम्रै फलेर रहेछ।
राम्रो छ, राम्रै फलेको
हजुर राम्रै फलेको छ ल हाम्रो बारीको सिमी है गाइजहरू यो चाहिँ। ल पुग्छ होला अब त।
ठिक छ त।
हजुर
How much